सरकारकै नीति विपरीत परराष्ट्रमा 100 भन्दा बढी दरबन्दी सृजना, आवश्यकता अनुसार नै दरबन्दी थपिएको परराष्ट्र सचिवको भनाई। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक मन्त्री परिषदमा प्राप्त सुझाव र विश्लेषणको समीक्षापछि मस्यौदालाई अन्तिम रूप दिइएको सञ्चार मन्त्रालयको स्पष्टोक्ति। मनसुन बाहिरिएको अवस्थामा पानीजन्य रोगको संक्रमणको जोखिम बढ्दो क्रममा सचेत रहन विज्ञको सुझाव। इजरायललाई गर्दै आएको सैन्य सहायता कम हुन सक्ने अमेरिकाको चेतावनी, एक महिनामा युद्धग्रस्त गाजा क्षेत्रको मानवीय सहायता सुधार गर्न आग्रह। र साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण आजदेखि काठमाडौँमा सुरु हुँदै नेपाललाई घरेलु भूमिमा पहिलो पटक च्याम्पियन बन्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
निजामती सेवाका कर्मचारीको संख्या घटाउँदै प्रशासनिक खर्च कटौती गर्ने सरकारकै नीति विपरीत परराष्ट्र मन्त्रालय अन्तर्गत कम्तीमा 111 दरबन्दी थप गरिएको छ। संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण समितिका दुई सदस्यको लिखित असहमति हुँदाहुँदै सरकारले सचिवमा 1, सहसचिवमा 11, उपसचिवमा 33, शाखा अधिकृतमा 62 र नायब सुब्बामा 4 दरबन्दी स्वीकृत गरेको हो। सरकारले परराष्ट्र मन्त्रालयका साथै विदेशी मुलुकमा रहेको दूतावास, वाणिज्य दूतको कार्यालय, कन्सुलर कार्यालय लगायतका निकायमा पठाउने गरी तोकेरै परराष्ट्र प्रशासन, न्याय, लेखा सेवा अन्तर्गत राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणी सहितको दरबन्दी सिर्जना गरेको छ। अर्थ मन्त्रालय, निजामती किताबखाना, संघीय मामिला मन्त्रालय, मन्त्री परिषद लगायत सबै निकायमा दौडधुप गरेर दरबन्दी कायम गरिएको एक अधिकारीले बताए। सहसचिव र उपसचिव नियुक्तिका लागि असोजको अन्तिम बुधबार विज्ञापन गर्ने लोकसेवा आयोगको वार्षिक सूची रहेकाले दरबन्दी थप प्रक्रियालाई हतारहतार अघि बढाइएको हो। परराष्ट्रले तयार गरेको कर्मचारीको कार्य बोझ लगायतका विषयमा अध्ययन नगरी ठूलो संख्यामा दरबन्दी स्वीकृत गर्न नहुने भन्दै O&M सर्वेक्षण समितिका सदस्य अर्थ मन्त्रालयका उपसचिव गौरी उपाध्याय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव रूपनारायण खतिवड़ाले लिखित असहमति जनाउनु भएको थियो। संघीय मन्त्रालय कर्मचारी प्रशासनका एक उपसचिवका अनुसार परराष्ट्रको प्रस्तावमा जसरी पनि निर्णय गर्नुपर्ने दबाव भएपछि संस्थागत निर्णय मान्ने तर व्यक्तिगत रिजर्भेसन रहने शर्तमा उपाध्यक्ष र खतिवड़ाले ONM सर्वेक्षण प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको थियो। प्रतिवेदनका आधारमा मन्त्री परिषदले असोज 21मा दरबन्दी स्वीकृत गरेको हो। संघीय मन्त्रालयका सचिव भरतमणि सुवेदीले आफू अनुपस्थित रहेको बेला निर्णय भएकाले यसबारे विस्तृत जानकारी नभएको प्रतिक्रिया दिनुभयो। तर सचिव सुवेदी सबै प्रक्रियामा सहमति गरेरै विज्ञापनका लागि स्वीकृत दरबन्दी लोकसेवा आयोगमा पठाउने समयमा मात्र मन्त्रालयमा अनुपस्थित हुनुहुन्थ्यो। आयोगमा पठाइएको पत्रमा संघीय मामिलाका निमित्त सचिव प्रकाश दाहालको हस्ताक्षर छ। दरबन्दी थपेपछि यसअघिको रिक्तमा समेत गरेर आयोगले परराष्ट्र सेवा अन्तर्गत सहसचिव 14 र उपसचिव 41 जनाका लागि बुधबार विज्ञापन निकालेको छ। शाखा अधिकृतमा थपिएका 62 र नायब सुब्बाका नयाँ 4 दरबन्दीमा मङ्सिरको अन्तिम सातादेखि आयोगको कार्यसूची अनुसार विज्ञापन सार्वजनिक हुनेछ। परराष्ट्र सेवाका 13 र लेखा समूहका 2 गरी नायब सुब्बाका 15 दरबन्दी भने कटौती गरिएको छ। परराष्ट्रमा केही कर्मचारी थप गर्नुपर्ने भए पनि अहिले संख्या अस्वाभाविक भएको संघीय मामिला मन्त्रालयका एक अधिकारीले बताए। यसैबीच परराष्ट्र सचिव सेवा लम्सालले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत सबैले आवश्यकता महसुस गरेरै कर्मचारीको दरबन्दी थप्ने निर्णय भएको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्रालयले गत वर्ष नै तर्जुमा गरेको सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धी विधेयक मस्यौदा 2080लाई मन्त्री परिषदमा दर्ता गराएको छ। विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउने मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष तिहार सुरु हुनै लागेका बेला टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले सामाजिक सञ्जाल नियमन सम्बन्धी कानून बनाउन सरकारलाई निर्देशन दिएको थियो। विधेयकमा प्राप्त सुझाव र विश्लेषणको समीक्षापछि मस्यौदालाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पठाइएको संचार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले बताउनुभयो। उहाँले सर्वोच्च अदालतले पनि सामाजिक सञ्जाल सम्बन्धी कानून बनाउन आदेशात्मक निर्देशन दिएको हुँदा यसलाई फास्ट ट्र्याकमा अघि बढाउने काम भएको बताउनुभयो। सरकारले राय सुझावका लागि यसअघि जारी गरेको विधेयकका विषयमा डिजिटल अधिकारको पक्षमा वकालत गर्दै आएका अधिकारकर्मी संघको छलफलपछि तयार भएको विश्लेषण पत्र पनि सार्वजनिक भएको छ। डिजिटल राइट्स नेपालले सुझावसहितको विश्लेषण पत्र प्रकाशित गरेको छ। संचार मन्त्रालयमा बुझाइएको सो विश्लेषण पत्रले विधेयकलाई अन्तिम रूप दिन सहयोग पुर्याउने मन्त्रालयकी सचिव राधिका अर्यालले प्रतिक्रिया दिनुभएको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय मानव अधिकार कानून, सिद्धान्त र मापदण्ड तथा सरकारवालासँगको छलफलका आधारमा तयार गरिएको विश्लेषण पत्र डिजिटल राइट्सका कार्यकारी निर्देशक समेत रहेका अधिवक्ता सन्तोष सिग्देलले संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई हस्तान्तरण गर्नुभएको हो। विधेयकमा रहेका सामाजिक सञ्जाल सामग्री सम्बन्धी अस्पष्ट निषेधात्मक व्यवस्था, फौजदारी गाली बेइज्जतीको व्यवस्था, प्लेटफर्म दर्ता, सामग्री हटाउने र बेइमानी पहिचानको अपराधीकरण सम्बन्धी व्यवस्थाहरूको विश्लेषण पत्रमा समीक्षा गरिएको छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता र अन्य मौलिक अधिकारमा असर नपर्ने गरी सामाजिक सञ्जालको नियमनका उपायहरू विश्लेषण पत्रले सिफारिस गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गर्न करिब एक साता मात्रै बाँकी छ, तर मन्त्री परिषदका कुनै पनि सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन विपरीत कानुन छिद्र उपयोग गर्दै वर्तमान सरकारले विवरण लुकाएको हो। सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्बन्धित निकायमा सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सार्वजनिक गर्न भने सम्बन्धित व्यक्तिको स्वविवेकमा छाडिएको छ। प्रधानमन्त्री र मन्त्री आम नागरिकको प्रश्नको घेरामा रहने भएकाले मन्त्री परिषदबाट निर्णय गरेरै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने प्रचलन छ। तर बाध्यकारी कानुन व्यवस्था नभएकाले कतिपय सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्। यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारका नाममा रहेको सम्पत्तिको विवरण नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको निकाय र अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ। 2075 असार 20मा सार्वजनिक भएको राजपत्रमा राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख छ। तोकिएको समयमा सम्पत्ति विवरण पेश नगरे 5000 रुपियाँ जरिवाना गरी निज र नजिकको परिवारका नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्ने बाटो कानुनले दिएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी व्यवस्था भने छैन। पेश गरिएको सम्पत्ति विवरण गोप्य राख्न सकिने प्रबन्ध ऐनको दफा 50(4 मा छ। सो उपदफामा भनिएको छ, यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण गोप्य राखिनेछ। कानुनको यही छिद्रमा टेकेर मन्त्री परिषदका सदस्यहरूले समेत सम्पत्ति विवरण पेश गर्न आनाकानी गरिरहेको पूर्व प्रशासक खेमराज रेग्मी बताउनुहुन्छ।
करिब 6 वर्षदेखि चर्चामा रहेको उपभोक्ता अदालत गठन प्रक्रिया सुस्त गतिमा अघि बढेको छ। अदालत गठन सम्बन्धमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले रायसहितको प्रतिवेदन पेश गर्न समिति बनाएपछि यसले गति लिने संकेत देखिएको छ। गत भदौ 25 को सचिव स्तरीय निर्णयले कानून मन्त्रालयको फैसला कार्यान्वयन विषय हेर्ने सहसचिव हुमबहादुर केसीको संयोजकत्वमा समिति गठन गरेको थियो। काम सुरु गरेको 15 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी पाएको समितिले बनाएको प्रारम्भिक प्रतिवेदनमा उपत्यकामा उपभोक्ता अदालत गठन गर्नुपर्ने सुझाव समेटिएको छ। नेपाल औषधि लिमिटेड परिषदको खाली भवन र जग्गामा उपभोक्ता अदालत सञ्चालनमा ल्याउनुपर्ने सुझाव दिइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका नाममा विनियोजित बजेटबाट काठमाडौँको बबरमहल स्थित नेपाल औषधि लिमिटेड परिसरमा रहेको खाली भवन र जग्गामा उपभोक्ता अदालत गठन गरी सञ्चालनमा ल्याउनुपर्ने जनाइएको छ। अदालत गठनका क्रममा चालु आर्थिक वर्षका लागि बजेट रकम अपुग भए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले व्यवस्था गर्नुपर्ने सुझाव छ। मन्त्रालयले चालु आर्थिक वर्षदेखि उपत्यकाको कुनै एक जिल्लामा उपभोक्ता अदालत गठन गर्ने प्रयोजनका लागि 1 करोड रुपैयाँ बजेट छुट्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मौसम पूर्वानुमान महाशाखाले यो वर्षको मनसुन बाहिरिएको जनाएको छ, तर यसअघि भएका वर्षाका कारण जमेको पोखरी, घर वरपरका स्थानमा जम्मा भएका पानीका कारण डेङ्गी संक्रमण गराउने लामखुट्टेको विस्तार हुने हुँदा सचेत रहनुपर्ने विज्ञ बताउँछन्। सोही कारण घर वरपर सफा राख्न तथा लामखुट्टेको टोकाइबाट बच्नुपर्ने उनीहरूको सुझाव छ। त्यस्तै सुरु हुँदै गरेको चिसो याममा रुगाखोकी, झाडापखाला जस्ता रोगबाट बच्न समेत पर्याप्त सावधानी अपनाउनु पर्ने विज्ञ बताउँछन्।
त्यसो त नेपालमा पछिल्लो समय वर्षभरि नै डेंगी संक्रमण हुँदै आएको छ, तर तुलनात्मक रूपमा मनसुनपछि र चिसो याम सुरु हुनु अघिको अवस्थालाई डेंगी संक्रमणका हिसाबले बढी जोखिमयुक्त मानिन्छ। संक्रामक रोगलाई नजिकबाट नियाल्दै आइरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मंगलबार साँझसम्म विभिन्न जिल्लामा गरी डेंगी संक्रमण हुनेको संख्या 19,599 पुगेको छ। पछिल्लो 10.5 महिनाको अवधिमा सो संख्यामा संक्रमण भएको हो। यो अवधिमा 9 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। डेंगी संक्रमणको अवस्थाबारे संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
सम्भवतः यदि हामीले तुलनात्मक रूपमा सन् 2022 वा सन् 2019लाई तुलना गर्ने हो भने चाहिँ ठ्याक्कै त्यस्तो अवस्था त म देख्दिनँ। तर त्यो देख्दैन, अब भयो, अब सक्यो, मनसुन सकिएपछि अब लामखुट्टे सकियो भनेर यदि हामीले कुरा गर्ने हो भने चाहिँ त्यो गलत हुन्छ र अहिले चाहिँ अझ विशेष बढी चनाखो हुनुपर्ने मेरो अनुभव छ।
कर्णाली प्रदेशको हुम्ला बाहेक 76 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै प्रभाव गण्डकी प्रदेशमा परेको छ। त्यहाँ मुलुकभर संक्रमित भएका मध्ये करिब आधाको संख्यामा अर्थात् 8,711 जनामा संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी प्रभावित भएका जिल्लामा कास्की, तनहुँ र पर्वत छन्। यस्तै बागमती प्रदेशमा 6,611, कोशी प्रदेशमा 1,489, लुम्बिनी प्रदेशमा 1,207, सुदूरपश्चिम प्रदेशमा 923, मधेस प्रदेशमा 392 र कर्णाली प्रदेशमा सबैभन्दा कम अर्थात् 266 जनामा संक्रमण पाइएको छ। संक्रमण फैलने क्रम जारी रहे पनि गत वर्षको तुलनामा यो वर्ष संक्रमितको संख्यामा कमी देखिएको छ। गत वर्ष यही समयसम्म 50,000 हाराहारीमा संक्रमण पाइएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे भन्छन्,
पहाडी ठाउँमा अलिक चिसो बेसी भयो अनि यो लामखुट्टेको पपुलेसन कम भयो। त्यो हिसाबले गर्दाखेरि टोक्नु पर्यो, टोक्ने क्रम कम भयो होला। तराईमा अझै पनि फेभरेबलै छ, त्यहाँ अलिअलि हुन सक्ने हो। यसको चाहिँ अब एकै ठाउँमा एक मासको पनि छैन, सबै चिज हेर्दा देशको पिक्चर आउने चाहिँ जोडिएर आउने हो। तर अब कार्तिक पछि त जाडो बेसी हुन्छ, सङ्ख्या अब उल्लेखनीय पहिले त्यतिको हिसाबले बढ्दैन।
डेंगीसँगै अन्य संक्रामक रोगको जोखिम पनि उत्तिकै रहने गरेको छ। किराको टोकाइबाट सर्ने स्क्रब टाइफसबाट संक्रमित हुनेको संख्या 512 रहेको महाशाखाले जनाएको छ। मौसमी प्रणाली फेरबदल हुने क्रमसँगै रुगाखोकी, निमोनिया, दम जस्ता श्वास प्रश्वास सम्बन्धी रोगहरूको संक्रमण बढ्ने बताइन्छ। यसका साथै पानीजन्य रोगहरू जस्तै हैजा, झाडापखला, टाइफाइडको जोखिम पनि रहन्छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरू यी रोगहरूबाट बढी प्रभावित हुने गर्दछन्। जाडो मौसममा देखिने यस्ता संक्रमणबाट बच्न न्यानो कपडा लगाउने, सरसफाइमा ध्यान दिने, खोप लगाउने र स्वस्थ जीवनशैली अपनाउनु पर्ने डाक्टर पुन बताउँछन्। उनी भन्छन्,
यदि तपाईँहरू घरमा बसिराख्नु भएको छ भने तारन्तार भनौँ बान्ता भइरहेको अवस्था, नाकबाट गिजाबाट रगत आएको अवस्था, पेट एकदमै असह्य हुने गरी दुखिरहेको अवस्था र एकदमै एकदमै आलस्य भएर एकदम कमजोर भएको अवस्थामा चाहिँ घरमा नबस्नुहोस्, तुरुन्तै चाहिँ अब तपाईँहरू अस्पताल पुग्नुहोस् र त्यसपछि चिकित्सकको परीक्षणपछि उहाँहरूले के भन्नुहुन्छ, के परामर्श दिनुहुन्छ त्यही अनुसार गर्नुहोला।
लामखुट्टे तथा अन्य किराको टोकाइबाट सर्ने संक्रमणका साथै पानी दूषित भएमा पनि त्यसबाट अधिकांश संक्रामक रोग फैलने जोखिम हुने बताइन्छ। 2 साता अघि मुलुकका अधिकांश स्थानमा परेको 2 दिनको निरन्तरको वर्षासँगै आएको बाढी तथा पहिरोले धेरै स्थानमा पानीको स्रोत प्रदूषित बन्न पुगेको छ। सोसँगै पानीजन्य रोगको महामारी फैलिन सक्ने भन्दै चिन्ता व्यक्त भएको थियो, तर सम्भावित आकलनका बीच बिरामीको संख्या न्यून भएको सरकारी निकायको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
विशेष त झाडा पखाला, टाइफाइड, हैजा, त्यहाँबाट छाला सम्बन्धी रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू र त्यही माथि चाहिँ केही पानीहरू जम्मा भएर चाहिँ कीटजन्य रोगहरू र लामखुट्टेजन्य रोगहरू फैलिन सक्छन् भन्ने चाहिँ शङ्का थियो र त्यही अनुसार हामीले खानेपानी मन्त्रालयसँग र अन्य सरकारवाला मन्त्रालय र सरकारवाला निकायहरूसँग सरसल्लाह गरेर, छलफल गरेर त्यही अनुसार चाहिँ स्थानीय तहदेखि लिएर अझ विशेष गरी गाउँदेखि लिएर सङ्घ सङ्घका सबै रोकथामका लागि चाहिँ लाग्यौँ र अब भाग्यवश नै भन्नुपर्छ लगभग 2 हप्ता क्रस गरिसकेपछि महामारीको जोखिम चाहिँ टरेको चाहिँ महसुस गरेका छौँ।
त्यस्तै आगामी दिनमा हुन सक्ने संक्रामक रोगको विस्तार नियन्त्रणका लागि समेत आवश्यक सावधानी अपनाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्छन्,
चिसोसँग सम्बन्धित रोगहरू बढ्न सक्ने भावनाले विशेष गरी भन्नाले श्वास प्रश्वास सम्बन्धी समस्या, इन्फ्लुएन्जा, रुगाखोकीहरू र विशेष गरी दमका बिरामीहरू, सिओपिडीका बिरामीहरूलाई थप जटिल बनाउने र केही हप्तासम्म चाहिँ डेङ्गुकै पनि चाहिँ बनाए जोखिम रहिरहेको हुनाले त्यही अनुसार उनीहरूको चाहिँ रोकथामको लागि चाहिँ समुदाय स्तरमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको परिचालन, सर्भिलेन्स सिस्टमलाई चाहिँ बनाले थप सशक्त बनाउने र हाम्रो एपिटिपी ट्रेनिङ लिएकाहरूलाई चाहिँ बनाले एक्टिभेट गर्ने, इएमटीहरूलाई एक्टिभेट गर्ने, ऱ्यापिड रेस्पोन्स टिमहरूलाई चाहिँ सक्रिय बनाउने काम चाहिँ भने गरिरहेका छौँ।
स्वास्थ्य अवस्थालाई जोखिममा पार्ने यस्ता संक्रमण रोग विरुद्ध सरकारले गत वर्षहरूमा चालेको कदम प्रभावकारी नभएको स्वयं संक्रमण रोग विज्ञहरूले बताउँदै आएका छन्। तसर्थ आगामी दिनमा हुन सक्ने स्वास्थ्य चुनौती सामना गर्न सरकार थप सचेत रहनुपर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
एमाले पार्टीको केन्द्रीय कार्यालय भवनका लागि व्यवसायी मिनबहादुर गुरुङ दम्पतिले पारदर्शी र खुल्ला मनले दान गरेकाले आफ्नो दलले स्वीकार गरेको जनाएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हिजो एक विज्ञप्ति जारी गरी पार्टी भवनका लागि प्राप्त भएको जग्गामा कुनै सौदाबाजी र लेनादेना नभएको बताउँदै सो विषयलाई लिएर भएका टिक्का टिप्पणी खेदजनक भएको बताउनु भएको हो। यसैबीच सत्तारूढ नेपाली काङ्ग्रेसले भने एमाले पार्टी कार्यालय निर्माणका लागि जग्गा र त्यसमा बनाइदिने भनिएको भवन दान दिने निर्णयबारे पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भाटभटेनीका सञ्चालक गुरुङले दान दिएर बनाइदिन लागेको भवनबारे प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने बताउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले फेरि ब्याजदर घटाएका छन्। कार्तिकका लागि बैंकहरूले निक्षेपको ब्याजदर घटाएसँगै कर्जाको पनि स्वत घटेको हो। निक्षेप बढिरहे पनि अपेक्षित रूपमा कर्जाको माग बढ्न नसकेकाले आफूसँग लगानी योग्य रकम धेरै थुप्रिएको भन्दै बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर फेरि घटाएका हुन्। निक्षेपको ब्याजदर घटेपछि बैंकहरूको खर्च घट्ने भएकाले आधार दर पनि घट्छ। आधार दर घटेपछि ऋणको ब्याजदर पनि घटाउन दबाब परेको हो। वाणिज्य बैंकहरूले हिजो प्रकाशन गरेको कार्तिकको ब्याजदर सूची अनुसार असोजको तुलनामा कार्तिकमा एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर 0.245% बिन्दुले घटेको छ। असोजमा एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसत 6.396% थियो। कार्तिकका लागि यो ब्याजदर घटेर औसत 6.151%मा कायम भएको छ। 20वटा वाणिज्य बैंक मध्ये 11वटाले असोजको तुलनामा कार्तिकमा निक्षेपको ब्याजदर सामान्य घटाएका छन्। 8वटाले स्थिर नै राखेका छन् भने एउटा बैंकले सामान्य बढाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इजरायललाई 30 दिनभित्र गाजा क्षेत्रमा मानवीय सहायताको पहुँच सुधार गर्न चेतावनी दिएको छ। अमेरिकी सैन्य सहायता कम हुन सक्ने भन्दै पत्र मार्फत अमेरिकाले चेतावनी दिएको हो। सो पत्र अमेरिकाले आफ्नो सहयोगी मुलुक इजरायललाई दिएको सबैभन्दा बलियो लिखित चेतावनी भएको बीबीसीले जनाएको छ। गाजापट्टीको उत्तरी क्षेत्रमा इजरायलले जारी राखेको तीव्र आक्रमणमा अमेरिकाको चेतावनीपूर्ण सो पत्रलाई कूटनीतिक वृत्तमा अर्थपूर्ण मानिएको छ। इजरायलले भने पत्रको समीक्षा गरिरहेको र सो विषयलाई गम्भीरतापूर्वक लिई त्यसको सम्बोधन गर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण काठमाडौँमा आजदेखि सुरु हुँदैछ। नेपालमा तेस्रो पटक आयोजना हुन लागेको प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तान, अफगानिस्तान र मालदिप्स सहभागी हुनेछन्। यसपटक नेपाललाई घरेलु भूमिमा हुने प्रतियोगितामा पहिलो पटक च्याम्पियन बन्ने अवसर छ। एक रिपोर्ट।
सन् 2019मा विराटनगरमा पाँचौं संस्करणको साफ महिला च्याम्पियनसिप आयोजना गरेको नेपालले सन् 2022मा छैटौं संस्करण काठमाडौँमा आयोजना गर्यो। बांगलादेश, श्रीलंका, पाकिस्तान र भारतसँग एक एक पटक प्रतियोगिता आयोजनाको अनुभव छ। सबैभन्दा धेरै पटक प्रतियोगिता आयोजना गरे पनि नेपालले उपाधिमाथि कब्जा भने जमाउन सकेको छैन। प्रतियोगिताको उपाधि अहिलेसम्म दुई टिमले मात्रै जितेको छ। भारतले सुरुवाती 5 संस्करणमा लगातार उपाधि जित्दा बांगलादेश एक पटकको च्याम्पियन हो। 5 संस्करणसम्म एक खेल नहारेको भारतले पछिल्लो संस्करणमा 2 हार बेहोरेको थियो। समूह चरणमा बंगलादेशसँग पराजित भएको भारत सेमी फाइनलमा नेपालसँग पराजित भयो। नेपालले साफ महिला च्याम्पियनसिपमा भारतलाई हराएको यो नै पहिलो पटक थियो। त्यसअघि नेपाल भारतसँग 4 पटक फाइनलमा र 1 पटक सेमी फाइनलमा पराजित भएको थियो। पाकिस्तान बाहेक 6 टोलीले यसअघिका सबै संस्करण खेलेका छन्। पाकिस्तानले 4 पटक मात्र खेलेको छ। सुरुका 3 संस्करण खेलेको पाकिस्तानले चौथो र पाँचौं संस्करण खेलेन। उसले सन् 2022मा पुनरागमन गरेको थियो। दक्षिण एसियाली फुटबल महासंघको आयोजनामा सन् 2010मा साफ महिला च्याम्पियनसिपको पहिलो संस्करण बांग्लादेशमा आयोजना भयो। सो संस्करणमा 8 राष्ट्रले सहभागिता जनाएका थिए। नेपाल 3 खेल जित्दै समूह बी को विजेता बन्दै सेमी फाइनल पुग्यो। सेमी फाइनलमा बांग्लादेशलाई हराए पनि नेपाल फाइनलमा भारतसँग 1-0ले पराजित भयो। सन् 2022मा प्रतियोगिताको दोस्रो संस्करण श्रीलंकाको कोलम्बोमा भयो। सो संस्करणमा पनि नेपाल समूह बी को विजेता बन्दै सेमी फाइनल पुग्यो। सेमी फाइनलमा श्रीलंकालाई 3-0ले हराउँदै नेपालले दोस्रो पटक फाइनलमा भारतसँगको भेट पक्का गर्यो। तर उपाधि भिडन्तमा नेपाल भारतसँग 3-1 गोलले पराजित भएपछि उपविजेतामै सीमित भयो। साफ महिला च्याम्पियनसिपको तेस्रो संस्करण पाकिस्तानमा आयोजना भयो, जहाँ भारतले उपाधिमाथि ह्याट्रिक गर्यो। भारत तेस्रो पटक च्याम्पियन बन्दै गर्दा नेपाल भने लगातार तेस्रो पटक उपविजेता बन्यो। 3 पटकको च्याम्पियन भारतले सन् 2016मा साफ महिला च्याम्पियनसिपको चौथो संस्करण आयोजना गर्यो। पाकिस्तान बाहेक 7 टोली सहभागी सो संस्करणमा भारत लगातार चौथो पटक च्याम्पियन बन्यो। चौथो संस्करणमा नेपाल सेमी फाइनलमा भारतसँग पराजित हुँदा बांग्लादेश पहिलो पटक फाइनल पुग्यो। पाकिस्तान र अफगानिस्तान बाहेक 6 टोली सहभागी च्याम्पियनसिपको पाँचौं संस्करणको फाइनलमा नेपाल भारतसँग नै पराजित भयो। घरेलु मैदान र दर्शकको भरपूर साथ पाए पनि नेपाल छैटौं संस्करणको फाइनलमा बांग्लादेशसँग हार बेहोर्न बाध्य भयो। बांग्लादेश भने प्रतियोगिताको नयाँ च्याम्पियन बन्यो। फाइनलमा 4 पटक भारतसँग पराजित भएको नेपाल बांग्लादेशसँग पनि पराजित भएपछि 5 पटक उपविजेता बन्यो। नेपाललाई फेरि एकपटक घरेलु मैदानमा च्याम्पियन बन्ने अवसर छ। पछिल्लो समय महिला फुटबलको गतिविधि चलायमान छ। अखिल नेपाल फुटबल संघले गत भदौमा पहिलो पटक महिला लीग आयोजना गर्यो, जसमा 10 टोली सहभागी थिए। महिला साफ च्याम्पियनसिपका लागि एन्फाले एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरिसकेको छ। राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले व्यावसायिक फुटबलका लागि देशबाहिर रहेका सावित्रा भण्डारी र रेखा पौडेललाई पनि टोलीमा समेटेका छन्। हाल संयुक्त अरब इमिरेट्सको अबुधाबी कन्ट्री क्लबमा आबद्ध रहेकी रेखा भने नेपाल आइपुगेकी छन्। साम्बाले भने साफ महिला च्याम्पियनसिप अन्तर्गत पहिलो खेल गुमाउने छिन्। नेपालले पहिलो खेल आगामी शुक्रबार भुटानसँग खेल्दा साम्बा उपस्थित नहुने पक्का भएको छ। फ्रान्सेली क्लब एनएभान्ट ग्वेङ्ग्याम्पबाट व्यावसायिक फुटबल खेलिरहेकी साम्बालाई क्लबले आफ्नो लीग खेलका लागि राख्ने निर्णय लिएपछि उनी नेपालको पहिलो म्याचमा उपलब्ध नहुने भएकी हुन्। साफ महिला च्याम्पियनसिपको पहिलो खेल फिफाको अन्तर्राष्ट्रिय विन्डो भन्दा बाहिर रहेकाले साम्बाले त्यो खेल गुमाउने भएकी हुन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।